अनेसास जापान च्याप्टरको आयोजना र तनहुँ समाज जापानको सहआयोजनामा सञ्चालन हुन गइरहेको मुक्तक महोत्सवको यो कार्यक्रमको सेरोफेरोमा यहाँहरूको उपस्थिति निकै हाम्रा लागि महत्त्वपूर्ण छ र यहाँको यो गरिमामय उपस्थितिका प्रति हामी नतमस्तक छौँ। नमस्कार गर्न चाहन्छु यहाँहरू सम्पूर्णमा। म अनिल कुमार निर्दोष, अनेसास जापान च्याप्टरको महासचिव र आजको यस कार्यक्रमको एउटा चरणको कार्यक्रम सञ्चालनको जिम्मेवारी मैले लिइरहेको छु र यति बेला यहाँहरूको बिचमा प्रस्तुत भइरहेको छु। आज हामी विशेष गरी भानुभक्त आचार्यज्यूको 112औं 212औं स्मरण दिवसको पेरिफेरीमा छौँ र उहाँको यो स्मरण दिवसलाई हामीले एउटा कार्यक्रममा परिणत गर्दै आज मुक्तक विशेष कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ। भानुभक्त आचार्य जन्म विषम 1871मा भएको हो र उहाँ तनहुँ जिल्लाको चुँदी रम्गामा जन्मनुभयो। विशेष गरी रामायणलाई नेपालीमा उल्था गरेर उहाँले नेपाली भाषामा पुर्याउनु भएको योगदानका प्रति हामी सबै अनभिज्ञ छैनौँ भन्ने मलाई लाग्छ र उहाँकै योगदानका आधारमा नेपाली भाषाको उत्थान भएको हो र हामीले प्रयोग गरिरहेको यो नेपाली भाषाको जग बसेको हो भन्ने छ। त्यसैले पनि र नेपाली कविता, नेपाली साहित्यको क्षेत्रमा पहिलो कविका रूपमा लिँदै नेपाली साहित्यका क्षेत्रमा उहाँलाई आदि कविको उपाधि दिएको छ। भानुभक्त आचार्यले नेपाली भाषा साहित्यको क्षेत्रमा थुप्रै योगदानहरू छोड्दै सन् 1925मा यो धरतीबाट बिदा हुनुभएको थियो। यद्यपि हामी माझ नेपाली भाषा सँगसँगै सधैँ जीवित हुनुहुन्छ। उहाँका प्रति आजको यस कार्यक्रम विशेष गरी अर्पित छ, समर्पित छ र हामी आज यही सेरोफेरोमा एउटा मुक्तक विशेष कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। आज तनहुँमा जन्मिनुभएका भानुभक्त आचार्यज्यूको स्मृतिका अवसरमा यो कार्यक्रम तय गरिएको भएर पनि हामीसँग तनहुँ समाज जापान जोडिएको छ। आदरणीय तनहुँ समाज जापानका व्यक्तित्व विशेषहरूमा पनि हार्दिक कृतज्ञता आभार व्यक्त गर्दै म अब कार्यक्रमलाई अगाडि लिएर जाने अनुमति चाहन्छु र कार्यक्रमलाई औपचारिकता दिने प्रयत्न गरिरहेको छु। यति बेलाको क्रममा म कार्यक्रममा आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु र कुनै पनि कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनका निम्ति सर्वप्रथम कार्यक्रममा सभाध्यक्षको भूमिका आवश्यकता पर्ने भएका हुनाले म आजको कार्यक्रमलाई सभाध्यक्षता ग्रहण गरिदिनु हुनका लागि अनेसास जापान च्याप्टरका अध्यक्ष आदरणीय श्रद्धेय अरुण पौडेलज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यूको अनुमति अनुरूप म अगाडि बढ्न चाहन्छु र अबको क्रममा आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म आदरणीय व्यक्तित्व साहित्यकार ध्रुव मधिकर्मीज्यूलाई मञ्चमा निम्त्याउन चाहन्छु। नेपालबाट जापानमा भेटघाट घुमघामको सिलसिलामा हुनुहुन्छ र विशेष गरी कथामा आफ्नो कलम निरन्तर चलाउँदै आउनुभएको छ। यद्यपि साहित्यका थुप्रै विधामा उहाँको कलम चलिरहेको हामीले पाउँछौँ। आज हाम्रो कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका आदरणीय ध्रुव मधिकर्मीज्यूलाई चरण मैले गर्नेछु। त्यस पछाडि दोस्रो चरणमा हामीले यो अगाडि सम्पन्न गरेको कविता प्रतियोगिता छ, अनेसास सिटी मनी साहित्य पुरस्कार अन्तर्गतको खुल्ला कविता प्रतियोगिताको पाँचौँ संस्करण हामीले त्यसको कविता वितरण कार्यक्रमलाई जोड्नेछौँ। त्यस पछाडिको चरणमा आजको विशेष मुक्तक महोत्सवलाई प्रस्तुत गर्नेछौँ र त्यसको सहजीकरणका निम्ति, कविताको सहजीकरणका निम्ति आदरणीय विनिशा सापकोटाज्यू हुनुहुन्छ भने मुक्तक सहजीकरणका लागि मनोज मौसम केसीज्यू रहनुहुनेछ। र यसबिचमा जति पनि उपस्थित महानुभावहरू हुनुहुन्छ, हामीले यहाँहरूलाई निमन्त्रणा गरेका छौँ। हाम्रो निमन्त्रणा सहर्ष स्वीकार गरेर यहाँसम्म उपस्थित हुनुभएको छ। यसका अर्थ हाम्रो बीच यहाँहरू सबैजना हाम्रो अतिथि हो। यसै हिसाबले यहाँहरू आजको हाम्रो कार्यक्रमको अतिथि भएका नाताले यहाँहरूलाई आफ्ना लागि एकपटक जोरदार ताली बजाउँदै यथास्थानमा आसन ग्रहण गर्नका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र अबको क्रममा म कार्यक्रममा राष्ट्रिय गान बजाएर राष्ट्रको सम्मानका निम्ति हामी राष्ट्रिय गान बजाउने कार्यक्रम बनाइरहेका छौँ। यसका लागि आग्रह गर्न चाहन्छु र राष्ट्रगानको सम्मानका निम्ति यहाँहरूबीच आग्रह गर्न चाहन्छु। धन्यवाद। दीप प्रज्वलन गरेर त्यसै गरी भानुभक्त आचार्यज्यूको तस्बिरमा पुष्प अर्पण गरेर कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम बनिरहेको छ। कृपया जोरदार ताली, गडगडाट ताली बजाइदिनुका लागि म यहाँहरू सम्पूर्णमा विनम्र अनुरोध गर्न चाहन्छु।
बनायो, न केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा यिनर न त सत्तल पाटी केही छन्, जो धन र चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति।
कार्यक्रम उद्घाटन भएको छ। यहाँहरू सम्पूर्णमा
यस अनेसास जापान च्याप्टर र तनु समाज जापानको के अरे जोइन्ट के अरे निमन्त्रणालाई सहर्ष स्वीकार गरेर आज यहाँ आइदिनु भएको विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू लगायत साहित्यप्रति चाहिँ इच्छा राखेर के अरे राख्ने सम्पूर्णहरूलाई आज यस।
म दिपेन्द्र ढकाल, हाल उहाँले परिचय दिइसक्नुभयो। म जन्म भानु नगरपालिका, हाल वार्ड नम्बर 8 तनहुँ। र म आज चाहिँ यस 212औँ भानु जयन्तीको अवसरमा आयोजित
थोरै बनाइदिउँ माथि। कति हो?
हस् हुन्छ है,
यति भयो।
भानु जयन्तीको 212औँ भानु जयन्तीको अवसरमा आयोजित मुक्तक महोत्सवका आजका यस तथा 75औँ नियमित साहित्य श्रृङ्खलाका आजका यस कार्यक्रमका सभापति अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जापान च्याप्टरका अध्यक्ष अरुण पौडेलज्यू र यसैगरी आजको हाम्रो यस कार्यक्रममा हामी सौभाग्यवश नेपालबाट वरिष्ठ साहित्यकार विशेष गरी उहाँ कथाको क्षेत्रमा असाध्यै नाम चलेको व्यक्तित्व ध्रुव मधिकर्मी प्रमुख अतिथिको रूपमा हामीले पाएका छौँ। आदरणीय प्रमुख अतिथिज्यू र हाम्रो तनहुँ समाज जापानका अध्यक्षज्यू र आजको कार्यक्रममा पुस्तक विमोचन गर्न लाग्नुभएकी वरिष्ठ साहित्यकार आदरणीय दिदी ग्रीष्मा पौडेलज्यू लगायत सम्पूर्ण यस सभा हलमा आसित अतिथि, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, अतिथि र साहित्यप्रति रुचि राख्ने र साहित्यलाई माया गर्ने सम्पूर्ण आदरणीय महानुभावहरूप्रति हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र म एकदमै समयको पाबन्दी पनि छ, समयलाई त्यति खेर नफालिकन म आज विशेष आजको भानु जयन्तीको अवसर परेको हुनाले र म स्वयं आफू एउटा भानुको चुदीको नजिक नजिक भनौँ न अहिले आएर भानु नगरपालिकामा पनि जन्मेको नाताले थोरै अलिकति भानुको जीवन चरित्रको बारेमा कतिपय हामीले सानो बच्चादेखि नै पढ्दै आएका कुराहरू, सुनेका कुराहरू पनि छन्, तर कतिपय चाहिँ अलिकति हामीलाई अनौठो लाग्ने, अलिकति कौतूहल लाग्ने कुराहरू पनि रहेको हुनाले मैले विभिन्न शोध ग्रन्थहरूबाट, पत्र पत्रिकामा छापिएका लेख रचनाहरूबाट थोरै भानुको जीवन चरित्रको थोरै सार संक्षेप सङ्कलन गरेको हुनाले त्यो म यहाँहरू समक्ष वाचन गर्न गइरहेको छु। र भानुभक्तको विषयमा भन्नुपर्दा सर्वप्रथम त मोतीराम भट्टले काठमाडौँमा सोधखोज गरी विक्रम सम्वत 1948मा भानुभक्तको जीवन चरित्र प्रकाशित गरेको पाइन्छ र त्यसमा धेरै कुराहरू छुटेका र कुनै कुनै कुराहरू नमिल्दा पनि थिए भन्ने कुरा पछि पण्डित नरनाथ आचार्य जसले चुदीकै परम्पराबाट प्राप्त नवीन तथ्यहरूको आधारमा उहाँले एउटा चाहिँ आदिकवि भानुको सच्चा जीवन चरित्र भनेर चाहिँ जुन एउटा प्रकाशित गर्नुभयो 2017 सालमा, त्यसलाई विभिन्न कालखण्डमा परिमार्जित गर्दै नयाँ नयाँ खोजहरू, नयाँ नयाँ कुराहरू आएका र विशेष गरी त्यो एउटा चाहिँ प्रमाणसहित आएका कुराहरूलाई फेरि परिमार्जित गर्दै लैजाने क्रममा पनि हाल आएर त्यो पुस्तक 2036 साल रमा परिमार्जित भएर अहिले फेरि नयाँ परिमार्जित पनि भएर आएको छ। विशेष गरी आजको लेख उहाँकै त्यो पुस्तकको पेरिफेरी र विभिन्न पत्र पत्रिकामा छापिएका लेख रचनाहरू र वाल्मीकि विद्यापीठका प्राध्यापक अमोद आचार्य उहाँसँग हिजो मेरो करिब आधी घन्टा यही विषयमा उहाँ चाहिँ हाम्रो यो नरनाथ पण्डित कविराज नरनाथ पण्डित सरी नरनाथ लुई आचार्य पण्डित कविराज नरनाथ आचार्य उहाँको नाति पनि हुनुहुँदो रहेछ र उहाँले अहिले चाहिँ विशेष गरी यो भानुको विषयमा अलिकति नयाँ नयाँ खोजहरू पनि गरिरहनु भएको हुनाले र अर्को भानु जन्मस्थल विकास समितिका केही पदाधिकारीहरूसँग अलिकति छलफल गरेर केही तथ्यहरू चाहिँ यहाँ मैले चाहिँ निकालेको छु र अब म यसलाई सार संक्षेपमा यहाँ प्रस्तुत गर्न चाहन्छु। जस्तै अब पहिला भानुभक्त भन्ने बित्तिकै भानुभक्तसँग जोडिएको असाध्यै प्रख्यात व्यक्तित्व उहाँको हजुरबुवा पितामह श्रीकृष्ण आचार्य, उहाँलाई सायद उहाँको बारेमा थोरै भनिन भने भानुभक्तको जीवनी नै अधुरो हुन्छ कि भन्ने लाग्छ मलाई। त्यसकारण भानुभक्तका पितामह श्रीकृष्ण आचार्य शीर्षक अन्तर्गत तनहुँको तल्लो चुरीमा आचार्य वंशमा विक्रम सम्वत 1811तिर अग्निश्वर उपाध्याय आचार्यका छोरा श्रीकृष्ण आचार्यको जन्म भएको रहेछ र अग्निश्वरले आफ्ना एकमात्र पुत्र श्रीकृष्णलाई तनहुँको विद्याको वातावरण अनुसार राम्रो शिक्षा दिई विद्वान बनाएका रहेछन्। श्रीकृष्णका पुर्खाले वा उनैले तनहुँका सेन राजाहरूबाट वीरता पाएका र तनहुँ 1839 सम्वतमा गोर्खामा मिलेपछि शाह राजाहरूले पनि उनको वीरताको थमौती गरिदिएका रहेछन्। र श्रीकृष्णको 568 मुरी खेत वीरता र अरू रैकर खेत समेत गर्दा 2500 मुरी खेत र त्यही अनुसार पाखो रहेछ। धनी जमिदारै रहेछन् होइन, जमिनदार त बेलाका। र त्यसपछि श्रीकृष्ण आचार्यको तल्लो चुन्दीकै पण्डित थरका उपाध्याय ब्राह्मण रामनाथकी छोरी विवाह गरेका रहेछन् र उनका धनञ्जय, काशीनाथ, पद्मनाथ, तुलसीराम, गङ्गादत्त र इन्द्रविलास गरी 6 भाइ छोरा तथा भिरकोटका परशुराम सिग्देललाई दिएकी रुद्रप्रिया र गोर्खाका भोगटेनीका यदुनन्दन अर्जेललाई दिएकी रमा गरेर 2 बहिनी छोरी रहेछन्।
6 भाइ छोरा 2 बहिनी छोरी र सन्तति धन धान्य समृद्धि, अब विभिन्न धर्म कर्म इष्टापूर्त विद्या सदाचार सबै थोकबाट श्रीकृष्णको ख्याति भएको बुझिन्छ। र तिनै 6 भाइ छोरामध्ये अब धनञ्जयका छोरा चाहिँ भानुभक्त। अब त्यसरी अरूलाई छोडेर फेरि त्यतापट्टि जाउँ अब त्यो लाइनतिर। र भानुभक्तको जन्म र शिक्षा। उपयुक्त आचार्य वंशमा 1871 आषाढ 29 गते कृष्ण पक्षका अष्टमीका दिन आइतबारका दिन धर्मावती देवीका गर्भबाट खरदार धनञ्जय आचार्यका छोरा भानुभक्त उपाध्याय आचार्यको जन्म भयो। र भानुभक्तको बाल्यकाल उच्च समृद्ध ब्राह्मण कुलका बालकहरूको जस्तो हुन्थ्यो त्यस्तै भयो, जस्तो हुन्थ्यो त्यस्तै भयो। त्यस पनि खरदार धनञ्जयका ढिलो गरी जन्मेका छोरा हुनाले लालन पालनमा उनले विशेष सुविधा पाए। अध्ययनका निम्ति भानुभक्त पितामह श्रीकृष्णसितै बसे। उनी श्रीकृष्णकै मुखबाट सुनि संस्कृतका स्रोतहरू कण्ठ गर्थे, लिपिको र गणितको अभ्यास गर्थे। श्रीकृष्ण सधैँ शास्त्रको, धर्मको र अध्यात्मको चर्चा गर्थे। संस्कृत वाङ्मयका वेद, वेदाङ्गादि शास्त्रका महत्त्वपूर्ण धेरै पुस्तकहरूको सङ्ग्रह घरैमा थियो र उनले अभ्यास र पाठ गरेका ग्रन्थहरू भानुभक्तले सुन्थे। यसै वातावरणमा दुर्गा कवच, चण्डी, रुद्री, वेद, व्यवहारिक ज्योतिष, अमरकोश, रघुवंशादि काव्य, मध्य कौमुदी केही अंश पनि उनले तनहुँ चुदीमा आफ्नै घरमा हजुरबुवा श्रीकृष्णसितै पढे। र अब भानुभक्तको विवाह, काशी गमन र थप अध्ययन। भानुभक्तको विवाह 13 वर्षको उमेरमा तनहुँ मानुङका सत्यधर खनालका वंशज विद्याधर खनालकी छोरी 10 वर्षकी चन्द्रकला देवीसँग भएको थियो। भानुभक्तका एक छोरा रमानाथ मात्र चिरञ्जीवी भए। श्रीकृष्ण आचार्य काशीवास जाँदा 14 वर्षका भानुभक्त उनैसित अध्ययनका लागि काशी गए र भानुभक्त साँझ बिहान आफ्ना पितामहसित र दिउँसो विद्यालयमा गई पढ्ने गर्थे। वाराणसीमा समय समय हुने विद्वत सभाहरूमा, शास्त्रार्थ प्रतियोगिताहरूमा उनी सम्मिलित हुन्थे र तिनबाट आफ्ना विद्याको अभिवृद्धि गर्थे। यसरी 17-18 वर्षका अवस्थामा नै भानुभक्तले दर्शनशास्त्रहरूको राम्रो ज्ञान प्राप्त गरिसकेको भन्ने भनिन्छ। र त्यसपछि श्रीकृष्ण र उनकी पत्नीको काशीमा निधन भनेको भानुभक्तको हजुरबुवा र हजुरआमाको काशीमा बस्दा बस्दै श्रीकृष्णकी पत्नी पहिले नै र त्यसको एक वर्षपछि श्रीकृष्ण पनि परलोक भएछन् र त्यसपछि भानुभक्त एक वर्षसम्म काशीमा बसी पढेकै रहेछन्। त्यसै बेला एक दिन पण्डित सभामा गई शास्त्र छलफल सुनेका बेला उनले विद्वान मण्डलीमा एक गहिरो प्रश्न गरेछन्। ठिटै अवस्थाको विद्यार्थीले वेदान्तको गहिरो प्रश्न गरेको सुनि आश्चर्य मानी त्यही सभामा बसेका एक नेपाली विद्वानले उनको परिचय सोधेछन् र भानुभक्तले 19 वर्षका अवस्थामा कवितामा नै उनलाई आफ्नो परिचय यसरी दिएका छन्। माफ गर्नुहोला, मेरो अलि यो घाँटी गला नभएको हुनाले मैले यो सस्वर भनौँ न उ गर्न चाहिँ सकिनँ, यसलाई चाहिँ स्वर दिएर। र कविता यस्तो छ। पहाडको अतिवेश देश तनहुँमा श्रीकृष्ण ब्राह्मण थिया, खुब उच्च कुल आर्यवंशी हुन गई सत्कर्ममा मन दिया, विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया, तिनको नाति म भानुभक्त भनी हुँ यो जानी चिनी लिया भनेर उनले आफ्नो परिचय यसरी कविताबाट दिएको पाइन्छ। र त्यसरी नै अब त्यसपछि आएर अध्यात्म रामायणको अनुवादको प्रारम्भलाई अलिकति थोरै जोडौँ। यस्तैमा उनका पिता धनञ्जय खरदारको ठुलो बिरामी भएकाले भानुभक्त पढ्न छाडी घर आएछन्, घर फर्केछन् काशीबाट। यसै बेला कविले काशीमा 1886देखि 1890 सम्म थालेको प्रश्नोत्तर मालाको अनुवाद गरेको पाइन्छ। र यही बेलामा अध्यात्म रामायणको अनुवाद पनि गर्न थालेछन् र फुर्सद फुर्सदमा लेख्दै गई अध्यात्म रामायणको बाल काण्डको कवितात्मक अनुवाद 1898 सम्वततिर समाप्त गरेछन्। र त्यसपछि धनञ्जयको चाहिँ काशीमा निधन हुन्छ र काशीमा निधन हुँदा भानुभक्त पनि उही धनञ्जयको इच्छाअनुसार काशीमा आफ्नो देह त्याग गर्ने इच्छाअनुसार भानुभक्त पनि उही पिताको साथमा रहेको पाइन्छ। त्यसपछि अर्को भानुभक्त कुमारी चोकको थुनामा, भानुभक्त तपाईँहरूलाई थाहा छ कि छैन, जेल पनि परेका थिए, थुनामा परेका थिए, त्यसको विषयमा अलिकति भनौँ। यस्तै पाल्पामा पहिला त माल भनेर चाहिँ यो अहिले मालपोत भन्छ नि, मालपोतमा उहाँका पिता धनञ्जयले खरदारी काम गर्नुहुँदो रहेछ र सरकारी काम गर्दा बाँकी लगेको भनी त्यस बेलाका नियमअनुसार बाबुले लगेको रेन्ट र छोरालाई तिराउने चलन रहेछ। छोराले तिर्ने फर्स्याउनु पर्ने हुँदा कुमारी चोकले कविलाई पक्रेछ, बा त बितेर जानुभयो, त्यसपछि कविलाई पक्रियो। र भानुभक्त पहिलोपटक काठमाडौँ गएछन् र त्यहाँ बालाजीको, अहिले बालाजु भन्छ, बालाजीको सौन्दर्य देख्दा कविजीले त्यहाँ बसी दुई श्लोक कविता गरेछन्। उहाँको चाहिँ कस्तो भने कुनै एउटा नयाँ ठाउँ घटना देखेपछि त्यसलाई एक दुईवटा श्लोक चाहिँ बनाइहाल्ने। त्यस्तै त्यो श्लोक म एउटा श्लोक यहाँहरूमा वाचन गर्न चाहन्छु।
यति दिनपछि मैले आज बालाजी देख्या, पृथ्वी तलभरिमा स्वर्ग हो जानी लेख्या, वरिपरि लहरा झुली बस्ने चरा छन्, मधुर वचन बोली मन लिँदा क्या सुरा छन्। यसरी चाहिँ बालाजीको गरेको पाइन्छ। त्यसरी नै उनी बेलुका कान्तिपुरी काठमाडौँ घुम्दाखेरि त्यहाँको चाहिँ चालचलन रीतिरिवाज सबै राम्रो देखेर कान्तिपुरीको बारेमा पनि एक श्लोक चाहिँ यहाँ छ। जस्तै चपला अबलाहरू एक सुरमा, गुनकेसरीको फुल ती शिरमा, हिँडन्या सखी लिकन वरिपरि अमरावती कान्तिपुरी नगरी भनेर यसरी पाइन्छ। र त्यसपछि आखिरमा कुमारी चोकले बाबुलाई लगेको बाँकीमा कविलाई नथुनी नहुने देखिएकाले थुनेछ। त्यहाँ अब बोलावट भयो, जानुभयो, थुन्यो। कवि थुनिएपछि रामायणको कविता लेख्न थाल्नुभयो जेलमै। यो प्राय नेताहरूले नै हाम्रो जेलमा यो कविता लेखे, के के किताब लेख्ने सायद त्यहीँबाट आएको हो कि जस्तो भान हुन्छ। अनि थुनामा परेकै बेला एक दिन जङ्गबहादुरका भाइ चिफ कृष्णबहादुर राणालाई कवितात्मक बिन्ती पत्र चढाउनु भएछ। रोज रोज दर्शन पाउँछु चरणको, ताप छैन मनमा कछु, रातभर नाच पनि हेर्छु, खर्च नगरी ठुला चयनमा म छु, लामखुट्टे उपियाँ उडुस यी सङ्गी छन् यिनकै लहडमा बसी, लामखुट्टेहरू गाउँछन् उपियाँ यी उपियाँ नाच्छन् म हेर्छु बसी भनेर उहाँले चाहिँ बिन्ती बिसाउनु भएछ। र केही दिनपछि फेरि चिफ कहाँ जाँदा फेरि अर्को एउटा श्लोकले बिन्ती बिछाउनु भएछ। जागिर छैन धनी म छैन घरको, केवल कुदालो खनी केही दिन कुदालो खनी खान्थ्या दुःख गरेर चाकरी गरे मान पाउला कि भनी। र त्यसपछि आएर त्यो चाहिँ उहाँले चिफलाई सुनाउनु भयो। त्यसपछि त्यो प्रसङ्गलाई यत्तिकै यहाँ बिट मारौँ। अनि त्यसपछि आएर रामायणको 4 खण्डको अनुवाद चाहिँ उहाँले त्यो जेलमै बस्दाखेरि गरेको भनेर चाहिँ यहाँ पाइएको छ। र छोरा रमानाथको व्रतबन्ध, त्यसपछि उहाँको छोराको व्रतबन्धको विषयलाई लिएर यहाँ अलिकति रोचक छ। कुमारी चोकमा थुनिएको अवस्थामा नै कवि बिरामी हुनुभएपछि कविले एकमात्र छोरो 8 वर्षको व्रतबन्ध नगरी नहुने अवस्थाको छ, त्यो काम गराइदिने अर्को कोही छैन, घर नगई भएको छैन, निगाहबाट घर जान पाए हुँदो हो भनी एक दिन चिफसँग पद्यात्मक निवेदन गरेछन्। 40 वर्ष भया म पुत्र पनि एकमात्रै छ 8 वर्षको, आयो काल व्रतबन्धको नजिकमा बेला त हो हर्षको भनेर बिन्ती बिसाउनु भएछ। त्यसपछि फेरि हाजिर हुनुपर्ने बेहोराको कागज गराएर कविलाई कुमारी चोकले छोडिदिएछ। त्यसपछि कवि चाहिँ 1911मा पौष महिनामा तनहुँ घरमा आएछन् र पहाडको खानपिनले गर्दा उहाँ हृष्टपुष्ट भएर सन्चो भएर फागुनमा 1903मा छोराको व्रतबन्ध कर्म चाहिँ पुरा गरेको भनेर चाहिँ यहाँ पाइएको छ। र त्यसपछि केही दिनपछि फेरि त्यो कुमारी उसले त त्यो के अरे के भन्छ उसमा छोडेको थियो तारिखमा काठमाडौँ जानुभएछ कवि र चिफको दर्शन गरी कुमारी चोकमा हाजिर भएर चिफका सौजन्यले र धर्मदत्तका भनसुनले कुमारी चोक चाँडै नै छिनोफानो भएछ कुमारी चोकको बसाइ। र त्यसपछि अनि तनहुँ घरमा आएर भानुभक्त चाहिँ गृह व्यवहारमा लाग्नुभएको भन्ने छ त्यो कुमारी चोकको मुद्दा छिनोफानो भएपछि। अब यहाँ अर्को एउटा रमाइलो प्रसङ्ग सायद सबैले सुन्नुभएकै होला, गजाधर सोती र भानुभक्तको प्रसङ्ग। यसलाई अलिकति स्मरण गरौँ, अलि रमाइलै छ। गजाधर सोती कहाँ भानुभक्तको बासको प्रसङ्ग सुन्नुहोस् है। 1911 सम्बततिर फागुन महिनामा 8 कोस जति परको आफ्नो मावली भोर्लेटार गाउँमा मामाको छोरो कलाधरलाई व्रतबन्धमा गायत्री मन्त्र सुनाउन जानुपर्दा छोरा रमानाथलाई समेत लिएर कवि भानुभक्त मावल जान निस्केका रहेछन्। घरबाट निस्कन अबेला भई 5 कोस बाटो हिँडिसकेपछि रिस्ती खोलाका किनारमा पुग्दा साँझ परेछ। भोर्लेटार पुग्न 3 कोस बाटो बाँकी हुँदा नपुगिने भई बास खोज्न पर्ने भएछ। कविका सानै छोरा समेत साथमा भएका हुनाले त्यसै रिस्ती खोलाको किनारमा एक हल गोरु पालेर गृहस्थी गर्ने गजाधर उपाध्याय सोती ब्राह्मणसँग अघि अघि पनि मावल जाँदा आउँदा त्यस बाटा चौताराहरूमा कविजीको भेट भइरहने भई कुराकानी हुँदो रहेछ। यी चुँदीका पण्डित हुन्, सिलोक हाल बनाउँछन् भन्ने गजाधरले पनि राम्रै चिनेका रहेछन् कविजीलाई। र तसर्थ कविले आज तिनै गजाधरका घर जानु पर्यो भन्ने विचार गरेछन् र कविका बाबु छोरा गजाधरको घर सोधी बेलुका साँझमा उनका घरमा बास बस्न पुगेछन् र बास मागेछन्। गजाधरले बस्नुहोस् भन्दा कविका बाबु छोरा त्यहाँ बस्नुभयो। साधारण कुरा गजाधरसँग बोल्दै गर्दा उनकी ब्राह्मणी गजाधरकी श्रीमती कराउन थालिछन् र अशिक्षित रहेछन्, आफ्ना पुरुष गजाधरलाई जिती पुरा बस गरेकी रहेछन्। र गजाधरले एक पटकसम्म किन कराएको मान्छे पनि त विचार गर्नु चिन्न पर्छ भन्नुभएछ एकपटक चाहिँ। तर ब्राह्मणीले झन् चर्केर मूलबाटाका नजिकका बसेर मान्छे चिन्न सकिँदैन, नाता न पाहुना खुवाएर टन्टा गर्न सक्दिनँ इत्यादि भन्न लागिछन्। र यो कुरा सुनेपछि त्यहाँ बस्न नहुनेदेखि त्यहाँबाट कविजी उठेर केही पलतिर गई गरिबी किसिमका सोती ब्राह्मण अर्कै ब्राह्मणको घरमा भानुभक्त बास बस्नुभएछ। त्यही रात कविका मुखमा एउटा कविता आएछ। गजाधर सोतीको घरबुढी अलच्छिन कि रहिछन्, नरक जानलाई सबसित विदावादी भइछिन्। पुग्यौँ साँझैमा तिनका घरपिँडीमा बास गरियो, निकालिन साँझैमा अलिक पर गुजरान गरियो भनेर कविले चाहिँ त्यसलाई यसरी चाहिँ गर्नुभएको छ। र अर्को अब एउटा चाहिँ कविजीको चाहिँ झगडामा मुद्दा पनि परेको, झगडा परेको प्रसङ्गलाई जोडौँ थोरै। कवि भानुभक्तको भलाए बोटे बगर भन्ने असीमुरी बिर्ता खेतको साँध र गिरिधारी भाटसँग उहाँको झगडा परेको। त्यो ठाउँमा भाटहरू पुरानो बासिन्दाहरू हुन्, राणा भाटहरू। र पिप्ले भन्ने खेतमा साँध चुँदी खोलो थियो र भानुभक्तको खेत खोलाले खाँदा गिरिधारीपट्टि बगर बसेछ र ऐनअनुसार उसले आबाद गरी खाएछ। केही वर्षपछि खोलो फेरि गिरिधारीपट्टि मिच्दै जाँदा भानुभक्तपट्टि बगर बसेछ र बगर कविपट्टि चर्चिएपछि त्यसमा गिरिधारीले भानुभक्तले मेरो खेत खाइदिए भनी पोखरा अदालतमा 1993 सालमा फिराद दिएछ। र त्यसमा प्रत्युत्तर गर्दा कविले बनाएका श्लोकमध्ये टुक्राटुक्री केही श्लोकमध्ये एउटा श्लोक म यहाँ छु। साँचा हुन् जति लेखिया सब कुरा आफ्नो बेहोरा धरी, यी कुरा त ऐन सवाल रितले श्रेष्ठता प्रमाणले गरी। र त्यसपछि भानुभक्तको त्यसपछि आएर भानुभक्तलाई जुवाडेका रूपमा पनि हेरिन्छ। म थोरै अब सक्छु। कवि जुवा पनि खेल्दा रहेछन्। एक दिन नकस खेल्दै खेल्दा हार्दै गएछन्, चक्की छाडेर पासा खेलेछन्, त्यसमा पनि हार्दै गएछन्। पासा छोडी कौडी खेलेछन्, त्यसमा पनि हार्दै गएछन्। जुवा छोडी गणित गर्दा 60 रुपियाँ गएछ। कविले त्यसको वर्णन गर्दै एउटा श्लोक बनाउनु भएछ। तान्यो 11बाटै पनि उडी बहुतै चक्कीले दिग गरायो, एकछिन पासा विचार उही पनि गई झन् आउन्न आशा हरायो, छक्का लिम पर्छ चौका यही रीत हुन गो चक्की पासा छरुवा, खेल्दामा 60 हार्यौँ दिन पनि सकियो आज भइयो हरुवा। र त्यसपछि आएर यो अलिकति थोरै वधु शिक्षाको कुरा गर्न चाहेँ, यो अलिकति सान्दर्भ महत्त्वपूर्ण पनि लाग्यो। मित्र तारापतिका घरमा भानुभक्तको बास, त्यहाँ चाहिँ 1919 सालमा हिउँदका माघ महिनामा काम विशेषले फेरि काठमाडौँ गएका कवि फर्किँदाखेरि तारापति उपाध्याय पौडेलको घरमा चाहिँ बास परेछ, जुन चुँदीकै बाङ्गे रहको नजिकै। सतीघाट तरी काठमाडौँ आउँदा त्यही बाटो पर्ने हुँदा मित्र भेट भई आज हाम्रैमा बास बस्नु पर्यो भनी अत्यन्त आग्रहले गरेकाले मित्रसँग प्रेमको रक्षाको लागि कवि मित्र कहाँ बस्नुभएछ। तर तारापतिकी अशिक्षित बुहारी सासूको मुख लाग्ने खालकी रहेछन् र कवि सुत्न पल्टेपछि सासू बुहारीको कल गर्न लागेछन् र तिनका करकरले गर्दा कविलाई निन्द्रा परेनछ र आफ्ना मनमा भएको शिक्षा दिन मन लागेछ। लेख्ने सामग्री प्राय कविसँगै भएको हुनाले उहाँले चाहिँ भोलिपल्ट मित्रसँग बिदा हिँड्ने बेलामा वधु शिक्षाका केही श्लोकहरू लेखेर चाहिँ हातमा दिएर तारापतिसँग बिदा भएको देखिन्छ। र भानुभक्तको घाँसीसँगको भेट अघि नै अब यो यसलाई अलिकति यो घाँसीसँगको भेटलाई मैले चाहिँ थोरै यो अलि अपुरो हुन्छ कि जस्तो लाग्यो, एकैछिन है। घाँसीसँगको भेट भानुभक्तको चाहिँ 1920 सम्बन्धमा एक दिन कवि भानुभक्त ससुराली जाँदै रहेछन्। घरबाट 3 कोस जति हिँडेपछि कुर्लुङ खोलाका बायाँपट्टि सेपमा एउटा चिसो पानीको कुवा रहेछ र त्यहाँ अलिकति चिठेको बस्ने ठाउँ पनि रहेछ। कविजी त्यस कुवाको पानी खाई चिठेको ठाउँमा विश्राम गर्दै रहेछन्। त्यस्तैमा पोखरापट्टिबाट घाँसको भारी बोकी एकजना मान्छे आएछ र घाँसको भारी बिसाई पानी खाएर त्यो पनि त्यहीँ बसेछ। भानुलाई सज्जन पण्डित जस्तो ठानी घर थर सोधेछ। भानुको परिचय पाएपछि उसले आफ्नो परिचय दिई त्यो कुवा आफूले बनाएको कुरा पनि सबै बोली विस्तार सुनाएछ। मनुष्य जीवनको क्षणभङ्गुरताका पनि कुरा सुनाए। केवल धन सञ्चय गर्ने काम मात्र नगरी परोपकारका निम्ति धन खर्च गरेर कीर्ति राख्ने आवश्यकता पनि देखाएछ। र घाँसको भारी बोकी ऊ भैँसी फर्काउन हिँडेछ। त्यति भएपछि घाँसी गएपछि कविका मुखमा कविता आएछ। भरजन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् भनी पछि भनेर कुवा खनायो, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो भनेर चाहिँ यसरी उहाँको चाहिँ त्यो घाँसीसँगको भेटले यी कुराहरू हुन्छ। र अब समय पनि हामीसँग धेरै छैन। यी आदि इत्यादि कुराहरूले गर्दा समग्रमा भानुभक्त हँसिलो, अब धेरैजनाले चाहिँ पढ्दै जानकार नै हुनुहुन्छ, हँसिलो, ठट्यौलो, जुवाडे, खरो, हकी, उदासीन, परोपकारी, तथा गम्भीर व्यक्तित्व हुनुहुन्थ्यो भन्ने कुरा उहाँको जीवनी र रचनाहरूको रामायण, वधु शिक्षा, प्रश्नोत्तरमाला, भक्तमाला र 57वटा फुटकर पद्यहरूको अध्ययनबाट स्पष्ट बुझिन्छ। साथै भानुभक्त प्रभावशाली कवि, आदिकवि, महाकवि र आँसुकवि समेत थिए भन्ने पनि देखिन्छ यी श्लोकहरूबाट। र अन्तमा थोरै यो मैले अब यो आज म पनि त्यति साहित्यिक मान्छे होइन, यो धेरै पछि यो आज एउटा तपाईँहरूको यस्तो गरिमामय फ्लोर पाएको हुनाले मेरो एउटा सानो रचना, यसलाई माफ गरिदिनु होला। एउटा सानो यो मुक्तक त हो, आज मुक्तक महोत्सव भए पनि यसलाई अब कविता शैलीमा छ, सानो एउटा रचना वाचन गरेर म यहाँबाट बिदा हुन चाहन्छु। र यसको शीर्षक मैले नेतृत्व भनेर दिएको छु। अब अरू तपाईँहरूले दिनुहोस् है त। एउटै संस्था, दुईजना हाकिम, दुई विपरीत अनुभवहरू। पहिलोले प्रत्येक तथ्याङ्क अनुगमन गर्थ्यो, प्रत्येक नम्बरको प्रशंसा गर्थ्यो। सहकर्मीहरूलाई खाँचो पर्दा ऊ कहिल्यै त्यहाँ हाजिर भएन। उनीहरूलाई गाह्रो साह्रो पर्दा पनि ऊ कहिल्यै आड अधार भएन। दोस्रोले पनि तथ्याङ्क अनुगमन गर्थ्यो, प्रत्येक नम्बरहरूको प्रशंसा गर्थ्यो, साथसाथै तपाईँको बिरामी छोरीको बारेमा सोध्यो, तपाईँको चुलोको बारेमा यानि कि नुन तेल चामल सोध्यो, तपाईँको करियरको सपनाहरू सम्झियो, तपाईँलाई सबभन्दा बढी आवश्यक भएका बेलामा समय निकाल्यो र तपाईँको धुरी खाँबो भएर उभियो। दुवै हाकिमले परिणाम पाए, दुवैले आफ्नो लक्ष्य हासिल गरे, तर दोस्रो हाकिमले मात्र एउटा यस्तो टोली पायो जसलाई उनीहरू आगोमा पनि पछ्याउँथे, मृत्युलाई पनि लत्याउँथे। त्यसैले नेतृत्वलाई थाहा हुनुपर्छ, तथ्याङ्कहरू महत्त्वपूर्ण छन्, तर जनताहरूले परिणाम सिर्जना गर्छन्। प्रणालीहरूले मद्दत गर्छन्, तर विश्वासले प्रतिबद्धता निर्माण गर्दछ। लक्ष्यहरू पङ्क्तिबद्ध हुन्छन्, तर उद्देश्यले प्रेरणा दिन्छ। प्रदर्शनलाई ट्र्याक गर्न सकिन्छ, अनुगमन गर्न सकिन्छ, तर निष्ठा कमाउनै पर्छ। यहाँ सत्य के छ भने तपाईँ व्यवस्थापन ड्यासबोर्डबाट पनि गर्न सक्नुहुन्छ, तर नेतृत्व सम्बन्धबाट गर्न सक्नुपर्छ। तपाईँ उत्कृष्टताको लागि जोड दिन पनि सक्नुहुन्छ, तर यसलाई प्रेरित गर्न सक्नुपर्छ। तपाईँ उपलब्धिहरू गणना गर्न सक्नुहुन्छ, तर मान्छेहरूलाई उनीहरू महत्त्वपूर्ण भएको महसुस गराउन सक्नुपर्छ। किनकि तपाईँको टिमले तपाईँको नम्बरहरू बिर्सन सक्छ, तर उनीहरूले तपाईँले उनीहरूलाई कस्तो महसुस गराउनु भयो त्यो कहिल्यै बिर्सने छैनन्। हस्त, धन्यवाद।
प्रमुख अतिथि आदरणीय ध्रुव मधिकर्मीज्यू, साहित्यकार ग्रीष्म पौड्यालज्यूलाई यति बेला कृपया गडगडार तालीको अपेक्षा गर्छु। यति बेला हारुहितो नोजुज्यू, अनेसास जापान च्याप्टरका सल्लाहकार आदरणीय हारुहितो नोजुज्यूलाई पनि म मञ्चमा उपस्थितिका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी सल्लाहकार आदरणीय भीषण निरौलाज्यूलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु। यति बेला साहित्यकार आदरणीय दिदी ग्रीष्म पौड्यालज्यूको मुक्तक सङ्ग्रह संघर्ष 101 विमोचनको यो क्रममा हामी रहिरहेका छौँ। यो विमोचन क्रम चलिरहेको छ। कृपया जोरदार ताली सहित उहाँको कृति सफलताको शुभकामना व्यक्त गरौँ। म माझमा आसीन सम्पूर्ण अतिथिगणमा आग्रह गर्न चाहन्छु।
थाहा छ भित्र भित्र गलाउँछ। बचाउने आगोले हो प्रिय, रिसले त जलाउँछ, जल्नेहरूलाई थाहा छ भित्र भित्र गलाउँछ। खरानी नहुन्जेल मनै ठुलो शत्रु अनि मित्रु पनि, नजरको भुल हो माया अझै के के पलाउँछ। लिएर घाउ आत्मा जिएको सार हुन्छ र, यथेष्ट एक सूर्य छ कहाँ हजार हुन्छ र।
लिएर घाउ आत्मा जिएको सार हुन्छ र, यथेष्ट एक सूर्य छ कहाँ हजार हुन्छ र। बाँच र बाँच्न देऊ जीवनको नियम यही नै, बुझेर जिउन जाने त कहाँ अन्धकार हुन्छ र। उपस्थित सम्पूर्ण महानुभावहरू र आयोजक संस्था अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास जापान परिवार, प्यारो भाइ अरुण पौडेल तथा पूर्व अध्यक्षज्यूहरू, संरक्षकज्यूहरू, सह आयोजक तनहुँ समाज जापानका अध्यक्ष, इतिहासका सबले मिलिजुली कथा लेखुन्, इतिहासका सबले मिलिजुली गीतले दिउन् यिनीहरूकै मनोरञ्जन खुली। कथा लेखुन् इतिहासका सबले मिलिजुली गीतले दिउन् यिनीहरूकै मनोरञ्जन खुली। तिम्रो हाम्रो उत्थान होस् साहित्यमा लागि, डायस्पोराको जय जय होस् मान हिमचुली। पहिला आँसु पिलायो सानो बार्दली भित्तामा, कहिले छाया दिलायो सानो बार्दली भित्तामा। पहिला आँसु पिलायो सानो बार्दली भित्तामा, कहिले छाया दिलायो सानो बार्दली भित्तामा। सुरुमै चिनेको छु त मैले तिम्रो माया जाल नि, सुरुमै चिनेको छु त मैले तिम्रो माया जाल नि, फेरि नि दिल मिलायो सानो बार्दली भित्तामा। अर्को एउटा अलिकति आस्तिकपन मनमा उब्रेको बेला मेरो मनमा उब्जेको मुक्तक। सबरीलाई रामले चाहिँ खोज्दै आऊ है तिमी, मलाई पाउन मठ मन्दिर सबै धाउ है तिमी, यति गर्न सके हाम्रो माया हुन्छ अजम्बरी, यसरी नै मलाई सधैँ मनमा पाऊ है तिमी। देख्दैनौ तिमी किन आँखाभित्र धुलो रहेछ आए पुछिदिन। हजुर यो चाहिँ किताबमा छ, मलाई खासै गीत गाउन आउँदैन, त्यही भएर हजुरहरूले चाहिँ गीतको किताबमा चाहिँ लिङ्क हेर्नुहोला। म मुडी व्यक्ति पनि हो र यसो मुड चल्यो भने मात्र लेख्ने गर्छु। मुड पनि आउन पर्यो या कसैसँग रिस उठ्न पर्यो। रिस उठ्यो, खुसी भयो, तब मात्र मलाई साहित्य फुर्छ। यसै सिलसिलामा शिवरात्रिको दिन मैले लेखेको एउटा मुक्तक, मलाई फुरेको एउटा मुक्तक यस प्रकार छ। गाँजा भाङ धतुरो आज पवित्र लाग्ने दिन, गाँजा भाङ धतुरो आज पवित्र लाग्ने दिन, खान आउने हर कोही एकै आफ्नै लाग्ने एकैछिन। गाँजा भाङ धतुरो आज पवित्र लाग्ने दिन, खान आउने हर कोही आफ्नै लाग्ने एकैछिन। एक सरको दुनियाँ अर्को चाखौँ चाखौँ भन्छ मन, एक सरको दुनियाँ अर्को चाखौँ चाखौँ भन्छ मन, दिउँसै तारा देखिन्छ रे विचित्र लाग्ने यो किन? आज मन किन यति खुसी छ, कुन संयोगले जुरायो यो, आज किन मन यति खुसी छ? साहित्यले एकता जो गर्यो, हामीले सृजना थप्दै जानु छ। सम्बन्ध यो तिम्रो हाम्रो लाल किल्ला झैँ बनाउनु छ, पर्खाल लगाऊ तिमी त्यो दिलमा, ढकमक्क साहित्यका फुल फुलाउनु छ, ढकमक्क साहित्यका फुल फुलाउनु छ। तपाईहरूको माया, साथ र सहयोगको म हमेसा ऋणी रहनेछु। यति भन्दै आदि कवि भानुभक्तलाई सम्झँदै, रामायण छ अगम संस्कृत महा चल्दैन सबको मती, भाषा श्लोक बनाइदिन्छु र पढुन लागोस् हरिमा मती। यस्तो सुर गरी भानुभक्त कविले भाषा बनाइदिया, नाम तिनको भानुभक्त र थर आचार्य सबैले जानी लिया। लाखौं यात्रा यसै गरी तर्न बाँकी छ, जिन्दगीमा अझै केही गर्न बाँकी छ। लाखौं यात्रा यसै गरी तर्न बाँकी छ, जिन्दगीमा अझै केही गर्न बाँकी छ। यसै गरी साहित्यमा मन लागिरहोस्, सबको दिलमा खुसीहरू भर्न बाँकी छ।
सम्मानपत्र श्री ध्रुव मधिकर्मीज्यू, नेपाली भाषा साहित्यको क्षेत्रमा समर्पित रही राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै यहाँलाई अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जापान च्याप्टरद्वारा यो सम्मानपत्र अर्पण गरिएको छ।
यहाँको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको निरन्तर सृजनशीलताका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। अनिल कुमार निर्दोष महासचिव, अरुण पौडेल अध्यक्ष एवं अनेसास जापान 2023-25 कार्य समिति परिवार, 19 जुलाई 2025। कर्मभूमि विमोचन गर्ने जिम्मेवारी प्रदान गरी नेपाली भाषा तथा साहित्यको विकास, विस्तार र प्रवर्धनमा टेवा पुर्याउने अवसर प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। साथै प्रवासमा रहेर नेपाली भाषाको समृद्धिमा यहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै ससम्मान यो प्रशंसा पत्र अर्पण गर्दछौँ। धन्यवाद।